नमस्कार, नारायणम, जय श्री राम। स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। सदाझैँ आज म पुनः उपस्थित भएको छु एउटा नयाँ विषयवस्तु र नयाँ श्रृङ्खलाका साथमा हजुरहरू समक्ष एउटा नयाँ विषयवस्तु लिएर। आज मैले यतिखेर चाहिँ माघ महिना चलिरहेको छ। यो पवित्र माघको महिनामा धेरै दिदीभाइ यसै प्रकारले दाजुबहिनीहरूले, बुवा आमाहरूले माघमा स्वस्थानीको व्रत लिइराख्नु भएको छ। श्री स्वस्थानीको व्रत लिनुभएको छ र स्वस्थानीको कथा पनि श्रवण गरिराख्नु भएको छ। र हामीले स्वस्थानीको कथा प्रारम्भ गर्नभन्दा पूर्व के गर्छौँ त भन्दा संस्कृतका श्लोकहरू हामीले पढ्ने गर्छौँ। त्यही संस्कृतका श्लोकहरूको वास्तविक नेपाली अर्थ के हो त? ती संस्कृतका श्लोक त हामीले पढ्छौँ तर त्यसको नेपाली अर्थलाई हामीले बुझ्न सकिरहेका छैनौँ भने त्यो अर्थ के हो त्यसको, त्यो अर्थलाई मैले लिएर आएको छु। पक्कै पनि हजुरहरूले सुनेर हेरेर लाभ लिनुहुनेछ। आउनुहोस् सिधै विषयवस्तुतर्फ प्रवेश गरौँ र त्योभन्दा पहिला हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोलाई लाइक एवं सेयर पनि गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अब यो श्लोकले के भन्न खोजेको, कसको स्तुति गरिएको त आउनुहोस् बुझौँ यसको नेपाली अर्थ। ब्रह्मा भनेको चाहिँ ब्रह्माजी, यसै प्रकारले वरुण, इन्द्र, रुद्र, मरुत भनेको वरुण, इन्द्र, रुद्र आदि देवगणहरूले, दिव्यै भनेको दिव्य, स्तुति भनेको स्तुतिद्वारा, दिव्यस्तवै भनेको दिव्य स्तुतिहरूद्वारा, यम भनेको जुन परमात्माको अर्थात् जसलाई स्तुवन्ति भनेको स्तुति गर्दछन्। यसै प्रकारले सामगाह भनेको साम वेद जान्नेहरू विद्वान ऋषिहरूले, साङ्गपद क्रमोपनिषदै भनेको अङ्ग पद क्रम र उपनिषदहरूले युक्त, वेदै भनेको वेदहरूद्वारा, यम भनेको जसलाई जुन परमात्मालाई, गायन्ती भनेको गान गर्दछन्, ध्यानावस्थित तद्गतेन भनेको ध्यानको अवस्थामा निश्चल र तल्लीन भएको, मनसा भनेको मनद्वारा, यम जसलाई, पश्यन्ती भनेको देख्दछन्, सुरासुरगण भनेको देवता दैत्य र मनुष्य आदिले, यस्य भनेको जसको, अन्तम भनेको पूर्णतालाई, नविदु भनेको जान्न सक्दैनन्, तस्मै त्यस्ता, देवाय भनेको स्वयं प्रकाश परमात्मालाई, नमः भनेको नमस्कार गर्दछु अर्थात् हामीहरू नमस्कार गर्छौँ भनेर भनेको हेर्नुहोस्। यसै प्रकारले अब दोस्रो श्लोक चाहिँ के छ त भन्दा श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। अब यसमा चाहिँ के गरिएको भन्दा भगवती सरस्वतीको स्तुति गरिएको हो र यहाँ के भनिएको छ त भन्दा श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु भनेको ऐश्वर्ययुक्त चन्दनको लेपले सुशोभित भएको शरीर भएकी, शुक्लाम्बरा भनेको सेतो वस्त्र धारण गरेकी, मल्लिकालङ्कृत कुण्डला भनेको चाहिँ मल्लिका नामक पुष्प विशेषले अलङ्कृत कुण्डल भएकी, यसै प्रकारले प्रविलसन मुक्तावली शोभिता भनेको चम्किलो मोतीको हारले सुशोभित भएकी, सर्वज्ञान निदान पुस्तकधर सम्पूर्ण ज्ञानको खानी भएको पुस्तकको धारण गर्ने, यसै प्रकारले हातमा पुस्तक धारण गर्ने, रुद्राक्ष माला करा भनेको रुद्राक्षको माला हातमा धारण गर्ने, त्रैलोक्य माता भनेको तिनै लोककी माता, वाग्देवी भनेको भगवती सरस्वतीलाई, मे भनेको मेरो, वदनाम्बुजे भनेको मुखरूपी कमलमा, चिरम भनेको धेरै समयसम्म, बसतो भनेको बसुन्। यस्तै प्रकारकी माता सरस्वती मेरो मुखारबिन्दमा धेरै समयसम्म चाहिँ बसुन् भनेर भगवती सरस्वतीलाई स्तुति गरियो। भने यसै प्रकारले मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। यसमा चाहिँ के गरियो त भन्दा भगवानको स्तुति गरियो। कसरी? यत कृपा भनेको जुन परमात्माको कृपाले, मुखम लाटालाई, वाचालम भनेको बोल्ने, करोति भनेको चाहिँ गराउँछन्। जुन परमात्माले लाटालाई पनि के गर्छन् त भन्दा बोल्ने गराउँछन्। पङ्गुम गिरिम लङ्घयते भनेको चाहिँ पङ्गु भनेको चाहिँ लङ्गडालाई पनि के हो त पर्वत चढाउँछन् जुन परमात्माले। तम भनेका त्यस्ता परमानन्द माधवम परम आनन्द स्वरूप भगवान माधवलाई वन्दे भनेको म प्रणाम गर्दछु भनेर भगवानको कसको त भन्दा परमानन्द रूपी भगवान माधवको स्तुति गरियो। यसै प्रकारले अर्को श्लोकमा नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां भनियो। यहाँ पनि के गरियो त भन्दा फेरि भगवानको स्तुति गरियो। यहाँ के भन्न खोजिएको त भन्दा तस्मै भनेका ती, अमित तेजसे भनेका असीम तेज भएका, भगवते भगवान, व्यासाय भनेको व्यासलाई, नमः भनेको नमस्कार छ अर्थात् मेरो नमस्कार छ अर्थात् म नमस्कार गर्छु, यस्य भनेको जसको, प्रसादात भनेको कृपाले गर्दा, इमाम भनेको यो, नारायण कथाम भगवान नारायणको कथा, वक्ष्यामि भन्न म गइरहेको छु भन्ने सामर्थ्यता मलाई प्राप्त भइरहेको छ भनेर यसरी के गरियो त भन्दा भगवान व्यासजीको स्तुति गरियो चौथो श्लोकमा। भने पाँचौँमा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। नारायणं भनेको भगवान नारायणलाई, नरोत्तमं भनेको मनुष्यमा श्रेष्ठ, नरम भनेको अर्जुनलाई, देवीं सरस्वतीं भनेको देवी सरस्वतीलाई, व्यासं च भनेको व्यासजीलाई, नमस्कृत्य भनेको नमस्कार गरेर, ततः भनेको त्यसपछि, जयम भनेको चाहिँ जय, जयम भनेको पुराण र महाभारतलाई के भनिन्छ त भन्दा जय शब्दले पुकारिन्छ। यस्तो जयम भनेको पुराणलाई अर्थात् पुराणको कथालाई, उदीरयत भनेको भनोस्, भन्नुपर्छ अर्थात् भन्न गइरहेको छु। यसरी प्रकारले व्यासजीलाई, अर्जुनलाई अनि नारायण भगवानलाई, सरस्वतीलाई नमस्कार गरेर पुराणहरूको चाहिँ वाचन गर्नुपर्छ। त्यसकारण यहाँ के गरियो त भन्दा उहाँहरूलाई नमन गरियो। यस्तै प्रकारले चाहिँ अब के छन् त भन्दा पछिल्ला पछाडि फेरि चाहिँ स्वस्थानीको कथा चाहिँ यो त कथाभन्दा पूर्व भनिने श्लोकहरू भए। यस प्रकारले यी श्लोकहरू भनेर कथा भनिन्छ भने फेरि कथा पश्चात पनि जुन श्लोकहरू हामीले चाहिँ वाचन गर्छौँ ती श्लोकहरू उपनयतु मङ्गलमुवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण भनेको सकल जगन्मङ्गलालय भनेको सम्पूर्ण जगतको कल्याणको आश्रय हुनुभएका। यसै प्रकारले दिनकरण निबोधित नवनलिन दल निवेक्षण भनेको सूर्यको किरणले प्रेरित भएको नयाँ कमलको पात जस्तै आँखा भएका। श्रीमान भनेको ऐश्वर्य सम्पन्न, कृष्ण भनेको भगवान श्री कृष्णले, वह भनेको हाम्रो, मङ्गलम भनेको कल्याण, उपनयतु भनेको गर्नुहोस् अर्थात् कल्याणको मार्गतिर हामीहरूलाई के गर्नुहोस् त भन्दा प्रेरित गर्नुहोस् भनेर यहाँ भनियो। यसै प्रकारले त्यसपछि फेरि काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। यस श्लोकले के भन्न खोज्यो त भन्दा पर्जन्यः काले वर्षतु भनेको पर्जन्य भनेको बादल, कस्ता बादल त भन्दा जलको वृष्टि गराउनेवाला चाहिँ बादललाई पर्जन्य भनिन्छ। हेर्नुहोस्, पर्जन्य भनेको जलको वृष्टि गराउनेवाला बादल, काले भनेको समयमा, समयमा भनेको हामीलाई आवश्यकता परेको अवस्थामा, वर्षतु भनेको वर्षा होस्, वर्षुन्, पृथ्वी भनेको माता पृथ्वी सस्यशालिनी धनधान्यले हराभरा होस्। यसै प्रकारले अयम भनेको यो, देश भनेको हाम्रो देश, क्षोभरहित कष्टले मुक्त होस्। अनि ब्राह्मणा भनेको यहाँ रहने ब्राह्मण, वैश्य, क्षत्रिय, यसै प्रकारले शूद्रहरू निर्भय निडर सन्तो भनेको हुन्। यिनीहरू के हुन् त भन्दा निडर भएर निर्भय भएर के गरून् त भन्दा यहाँ रहन्, उनलाई कुनै प्रकारको समस्या नहोस् भनियो भने फेरि अर्को श्लोक, अपुत्रा अपुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु सरदां सताम। अपुत्रा भनेको निस्सन्तान, पुत्रिणः सन्तो भनेको पुत्रिणः भनेको सन्तानयुक्त, सन्तो भनेको हुन्। अनि पुत्रिणः जसका पुत्रहरू छन्, पौत्रिणः सन्तो भनेको नाति नातिना तिनीहरूका नाति नातिना हुन्। निर्धना भनेको गरिबहरू जससँग धन छैन, सदना सन् भनेको धनी, सन्तो भनेको हुन्। यसै प्रकारले सरदाम शतम जीवन्तो, सरदाम भनेको शतम भनेको 100, सरदाम भनेको साल, जीवन्तो सम्पूर्ण प्राणीहरू मानवहरू 100 सालसम्म के हुन् त भन्दा जीवित रहन् भनेर यसमा भन्न खोजियो। यसै प्रकारले तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग भनेको तत्र भनेको त्यहाँ, एव भनेको नै, गङ्गा भनेको गङ्गा, यमुना भनेको यमुना, च भनेको र, त्यसै प्रकारले तत्र भनेको त्यहीँ नै, गोदावरी भनेको गोदावरी, सिन्धु भनेको सिन्धु, सरस्वती भनेको सरस्वती, तत्र भनेको त्यहाँ, सर्वाणी भनेको सम्पूर्ण तीर्थानी भनेको तीर्थहरू, बसन्ती भनेको बस्दछन्। कहाँ बस्छन् त यी भनेका, यत्र भनेको जहाँ, अच्युतोदार कथा प्रसङ्ग भगवान विष्णुको उत्तम कथा चलिरहेको हुन्छ, त्यहाँ सम्पूर्ण यिनी तीर्थहरू जसको नाम लियो यिनीहरूको वास त्यहाँ रहेको हुन्छ भनेर यसमा भन्न खोजियो। यसै प्रकारले या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापह भनेर यो श्लोकमा फेरि भगवती माता सरस्वतीको स्तुति गरिएको छ। या भनेको जो, अनि कुन्देन्दु तुषार हार धवला भनेको चाहिँ चमेलीको फुल अनि चन्द्रमा, हिउँ र हार चाहिँ श्वेत वर्ण भएकी। यसै प्रकारले शुभ्र वस्त्र भनेको सेतो वस्त्रले ढाकिएकी अर्थात् सेतो वस्त्र धारण गरिएकी। या भनेको जो सरस्वती भन्न खोजेको। यसै प्रकारले वीणा वरदण्ड मण्डित करा, वीणा र दण्डले विभूषित हात भएकी, जसको चाहिँ हातमा वीणा र दण्ड छ। या भनेको जो सरस्वती। श्वेत पद्मासना, सेतो कमललाई आसन बनाएकी छिन् जुन सरस्वती माताले। अनि ब्रह्मा च्युत शङ्कर प्रभृति भनेको ब्रह्मा, नारायण तथा शङ्कर जस्ता देवै भनेको देवताहरूद्वारा सदा भनेको सधैँ वन्दिता भनेको चाहिँ वन्दित भएकी, अर्थात् जो भगवान नारायण, रुद्र र ब्रह्माजीले पनि जसको स्तुति गर्नुहुन्छ। यस्ती माता सरस्वती निशेष जाड्यापह सम्पूर्ण प्राणीको जडता भनेको अज्ञानलाई नाश गर्ने, ती ताम नाश गर्ने, सा भनेको ती माता सरस्वतीले माम भनेको मलाई, पातु भनेको चाहिँ रक्षा गरून्, मेरो रक्षा गरून्, हामी सबैको रक्षा गरून् भनेर यसमा भन्न खोजिएको भने यस्तै प्रकारले अन्तिम श्लोकमा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। कायेन भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा, मनसा भनेको मनहरूद्वारा, अनि इन्द्रिय भनेको सम्पूर्ण शरीरका इन्द्रियहरूद्वारा, बुद्धिया भनेको चाहिँ बुद्धिद्वारा, आत्मना भनेको आत्माद्वारा, प्रकृति स्वभावात भनेको प्रकृतिका स्वभावले, स्वयंका स्वभावले देखि, यत यत भनेको जे जे, करोमि भनेको मैले गर्दछु, तत भनेको त्यो सम्पूर्ण, सकलम भनेको तत भनेको त्यो, सकलम भनेको सम्पूर्ण कर्महरूको फल, परस्मै भनेको सर्वश्रेष्ठ, नारायणाय हे प्रभु हजुर नारायणलाई, समर्पये भनेको समर्पण गर्दछु भनेको अन्तिममा के त भन्दा मैले जे जति कथाहरू पाठ पारायणहरू श्रवण गरेँ यसको फल जे पनि मिल्छ हे प्रभु त्यो सम्पूर्ण मैले हजुरलाई अर्पण गर्दछु भनेर भन्न खोजिएको हो। यस्ता प्रकारले यी स्वस्थानी कथाको प्रारम्भमा र कथाको विश्राममा पढिने यी सम्पूर्ण श्लोकहरूको अर्थ हजुरहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। पक्कै पनि यसलाई सुनेर हेरेर हजुरहरूले लाभ लिनुहुनेछ र संस्कृतले भन्न खोजेको के रहेछ त भन्ने कुरा पनि बुझ्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नारायणम, जय श्रीराम।